Hello, good morning. हामी अब आज मनोकामनाको लागि घरबाट प्रस्थान गरेका छौँ। हाम्रो यो टोली बिचबिचमा बाटोको स्थिति र मनोकामना पुग्दासम्मको तपाईँहरूलाई मैले देखाउने छु। ल, चित्रलिङ्गबाट न्यु रोड हुँदै हाम्रो यात्रा सुरु भएको छ। ल, पृथ्वी चोकबाट हामी मनोकामनाको लागि प्रस्थान गरेका छौँ है। इभी गाडीमा पृथ्वी चोकबाट 99% चार्ज लिएर हामी फुल लोडका साथ हिँडेका छौँ है।
बिस्तारै
बाटो चाहिँ एकदम सट्ट छ है। अब यसरी नै मुगलिनसम्म अझ एकतर्फी बन्दैछ। पुरै बनेपछि पोखरा मुगलिनलाई 2 घन्टाको बाटो है। सरलमा यसरी नै हामी पुग्न सक्छौँ।
बहिनीको
ल, यसरी यात्रा तय भएको छ। 5:40मा पोखराबाट हिँडेको हाम्रो टोली 6:10मा गगनगौडा आइपुग्यौँ। बाटो एकदम राम्रो छ, अझै कम्प्लिट भएको छैन। यहाँ बिचमा गार्डन हुन बाँकी छ र बिचबिचमा
मार्किङ हुन नि बाँकी।
मार्किङ हुन अनि ढलको पनि सबै काम सिद्धिसकेको छैन। सलललललल छ है ल काठमाडौँ मुगलिन बाटो सरर यसरी। अझ यहाँ बिचमा फुलहरू भएपछि त कति राम्रो हुन्छ होला है, दुबई जस्तै बाटो हुने भयो।
बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन छ, कुनै ठाउँमा पुल बन्दैछ, कुनै ठाउँमा डोजरले प्रेस गर्दैछ, अनि मार्किङ पनि हुन बाँकी छ। But look at the hills, look at the weather guys. It's awesome to travel in Nepal and mostly awesome to travel in this road when it gets completely ready.
Dulegaunda बजारमा आइरहेका छौँ। हाम्रो सुरक्षाका लागि प्रहरी टिमहरू यहाँ जाँचको लागि खटिनु भएको छ। इलाका प्रहरी कार्यालय दुलेगौडा बेलचौतारा तनहुँमा हामी आइपुगेका छौँ। 5:40 जाँदा हामी घरबाट हिँडेका थियौँ। 6:20 गएको छ। हामी बेलचौतारामा आइसकेका छौँ। बाटो एकदम राम्रो छ, तर पुरै कम्प्लिट भएको छैन। नभए तापनि बाटो एकदम क्लियर छ र मौसम पनि ठिक छ। जय अकला माता रक्षा गर्नुहोला। अकला मन्दिरमा चाहिँ अब यहाँ तनहुँको अकला मन्दिर कटिसकेका छौँ।
छोरीको त आइएको छैन।
यहाँबाट कम्प्लिट बल्ल हेर्न सक्नुहुन्छ। मार्किङ लगायत गार्डन पनि सुरुवात भइरहेको छ र मार्किङ पनि भइरहेको छ। Complete highway Pokhara to Mugling
बाहिर जस्तो लाग्यो।
लगभग 2 घन्टामा पोखरा टु मुगलिन यसरी नै कम्प्लिट भएर जान सक्नेछौँ। अहिलेको लागि सबै ठाउँमा यसरी कम्प्लिट भएको छैन, मार्किङ बाँकी छ र धेरै ठाउँमा ढलहरूको बाँकी छ, पुल निर्माण कार्य बाँकी छ। तर थर्पुबाट यता चाहिँ कम्प्लिट रोड देखाइरहेका छौँ। मार्किङ गार्डन सहित। सरर।
नेपाल सिजन 4मा जतिजना पनि ट्यालेन्ट आउनुभयो, उहाँले मोहनलाई देखेर आरिस चाहिँ गर्ने नै भयो है त।
हामी दमौली पुलमा आइसकेका छौँ। यहाँबाट यो विशाल पुल, नयाँ पुल बन्ने निर्माण कार्य सुरु भइरहेको छ।
निकै नै रमाइलो माहौल पनि बन्यो यहाँ र कङ्ग्रेचुलेसन्स।
अहिलेलाई चाहिँ यो पुरानै पुल, पहिला पनि यो पुल त पहिला एकदमै यो पुल आफैमा ठुलो देखिन्थ्यो, तर अहिले विभिन्न ठाउँमा भइरहेका विकास र प्रविधिले फड्को मारे सँगसँगै अहिले यो पुल चाहिँ सानो देखिन लागेको छ र पछि यो निर्माणाधीन पुरा भइसकेपछि विशाल
तपाईँ अगाडि जानुहुन्छ या जानुहुन्न त्यो त अब तपाईँको कोचको हातमा छ। तर आज तपाईँको लाइफको नै सबैभन्दा ठुलो मोमेन्ट यो तपाईँको बन्यो। चारजना कोचहरूसँग यसरी सँगै गीत गाउने मौका पाउनुभयो र सञ्जितलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब कोच राजेश के हुन्छ त यसपछि?
अब के हुन्छ रिजल्ट त त्यो अहिले म डिसाइड गर्छु कि तपाईँसँग गाउने अवसर मिल्यो।
पुलको रूपमा चिनिनेछ दमौलीको पुल भनेर। हामी दमौली बजारमा आइपुगेका छौँ। पोखरादेखि लगभग 70 मिनटमा हामी दमौली बजारमा आइपुगेका छौँ।
सो तर नेभर गिभ अप चाहिँ हो, तर यो चाहिँ स्वास्थ्य कारण,
70 मिनटमा र 13%मा
मानवीय कारणले पनि म मेरो टिमको सञ्जितलाई जहाँ हुनुहुन्छ अहिले हस्पिटलमा हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र प्रथम पटक भएको छ यो The Voice of Nepal season 4को आगमन स्टेजमा।
एमजीको इभीमा हामी 13%मा दमौली बजार आएका छौँ। 50 किलोमिटर डिस्टेन्सलाई 13%मा र 1 घन्टा लगभग 70 मिनट भनौँ न, 1 घन्टा 10 मिनटको समयमा हामी यहाँ आइपुगेका छौँ।
सबैलाई साइराम भन्न चाहन्छु। अब यसको निर्णय मसँग मात्र भएको हुनाले
यहाँबाट हामी मनोकामना लगभग त्यति नै समयमा पुग्नेछौँ, किन भन्दा लगभग डिस्टेन्स
अब गाउन त कोच प्रमोदले पनि राम्रो गाएको हो, तापनि लादा हुन्थ्यो।
त्यति नै होला सायद।
We can see the crowd over there because आज चाहिँ स्याटरडे हो अनि विकेन्ड पनि भयो and mostly we have Indian tourist out there.
coach राजुले पनि उसरी गाएको हो होइन, प्रवेशा म्यामले त वा
May it be the reason that it is so crowded.
मैले उता थाम्नु पाउँदिनँ।
And here we are at the place to buy the tickets. Woo! So excited, so excited. So see you soon guys, see you soon.
ल हामी मनोकामनामा आइसकेका छौँ। ल एकदम भिडभाड छ, आज शनिबार, इन्डियन टुरिस्टहरू एकदमै भिडभाड छ। ल केबुल कारबाट हामी यहाँबाट धेरै माथि, योभन्दा धेरै डाँडा माथि पुगेर मनोकामना मन्दिर पुग्नेछौँ। पार्किङको सुविधा यस्तो छ। धेरै माथि, यो डाँडाभन्दा नि अझै माथि बादलले छोपेको छ, धेरै माथि पुग्नेछौँ हामी। मनोकामनाबाट टिकट लिएर हामी भित्र छिरिरहेका छौँ। केबुल कार चढ्न जाने क्रममा हाम्रो टोली यसरी भित्र छिरिरहेको छ। यहाँको मनोरम दृश्य, बादलले मनोकामना मातालाई छेकिरहेको दृश्य हेर्न सक्नुहुन्छ। यहाँबाट हामी केबुल कार चढ्न जाने गरेर हिँडिरहेका छौँ।
मामुले भ्लगिङ गर्दैछ गाइस।
यहाँभित्रका मनोरम दृश्यहरू, यहाँभित्रको भिडभाड, माहौल मनोकामना पुगेर अब हामी यहाँ टिकट देखाएर स्क्यान गरेर भित्र जाँदैछौँ।